जापान जाने सोच्दै हुनुहुन्छ? यी शब्दहरू त जान्नै पर्छ। 24 घण्टा प्रयोग हुने सम्पूर्ण जापानिज शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियो हजुरहरूलाई मन पर्नेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ म। मलाई चाहिँ जापानिजमा चाहिँ वातासी, वातासी, वातासी भनेको चाहिँ म। त्यस्तै गरेर तपाईलाई चाहिँ जापानिजमा चाहिँ आनाता, आनाता, आनाता भनेको चाहिँ तपाईँ। त्यस्तै सबैलाई भन्नलाई चाहिँ जापानिजमा चाहिँ मिनासान, मिनासान, मिनासान भनेको चाहिँ सबैलाई भनेर हुन्छ। त्यस्तै जापानिजमा शिक्षकलाई चाहिँ सेन्सेई, सेन्सेई, सेन्सेई भनेको चाहिँ शिक्षक। त्यस्तै शिक्षकको सेन्सेई भएको जस्तै विद्यार्थीलाई चाहिँ गाकुसेई, गाकुसेई, गाकुसेई भनेको चाहिँ विद्यार्थी। त्यस्तै डाक्टरलाई चाहिँ जापानिजमा चाहिँ इस्च्या, इस्च्या, इस्च्या भनेको चाहिँ डाक्टर। त्यस्तै चाबीलाई चाहिँ जापानिजमा चाहिँ खागी, खागी, खागी भनेको चाहिँ चाबी, कीलाई चाहिँ खागी भनिन्छ। त्यस्तै घडी, वाचलाई चाहिँ जापानिजमा चाहिँ तोकेई, तोकेई, तोकेई भनेको चाहिँ घडी रहेको छ। त्यस्तै जापानिजमा ब्यागलाई, झोलालाई चाहिँ खावान, खावान, खावान भनेको चाहिँ झोला। त्यस्तै डेस्कलाई चाहिँ चुकुए, चुकुए, चुकुए भनेको चाहिँ बस्ने डेस्क रहेको छ। त्यस्तै चेयरलाई चाहिँ इसु, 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 इसु भनेको चाहिँ चेयर। त्यस्तै क्यान्टिनलाई चाहिँ खाजा खाने, स्कुलमा चाहिँ खाजा खाने क्यान्टिनलाई चाहिँ जापानिजमा चाहिँ सिकुदेऊ, सेकुदेऊ, सेकुदेऊ, सेकुदेऊ भनेको चाहिँ क्यान्टिन। त्यस्तै क्लासरुमलाई चाहिँ जापानिजमा चाहिँ क्योसिचु, क्योसिचु, क्योसिचु भनेको चाहिँ क्लासरुम। त्यस्तै अफिसलाई चाहिँ जिमुस्यो, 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 जिमुस्यो भनेको चाहिँ अफिस। त्यस्तै जुत्ता, सुजलाई चाहिँ जापानिजमा चाहिँ कुचु, कुचु, कुचु भनेको चाहिँ सुज रहेको छ। त्यस्तै मास फर्ममा छ उड्छुलाई चाहिँ जापानिजमा चाहिँ ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उड्छु। त्यस्तै सुत्छुलाई चाहिँ नेमास, नेमास, नेमास भनेको चाहिँ सुत्छु। त्यस्तै साथी फ्रेन्डलाई चाहिँ जापानिजमा चाहिँ तोमोदाची, तोमोदाची, तोमोदाची भनेको चाहिँ साथी फ्रेन्ड। त्यस्तै पसललाई चाहिँ जापानिजमा चाहिँ मिसे, मिसे, मिसे भनेको चाहिँ पसल रहेको छ। त्यस्तै मुभीलाई चाहिँ एइगा, एइगा, एइगा भनेको चाहिँ मुभी रहेको छ। त्यस्तै रक्सीलाई चाहिँ जापानिजमा चाहिँ ओसाके, ओसाके, ओसाके भनेको चाहिँ रक्सी। त्यस्तै जापानिजमा होमवर्क, हाम्रो गृह कार्यलाई चाहिँ जापानिजमा चाहिँ सिकुदाई, सिकुदाई, सिकुदाई भनेको चाहिँ होमवर्क। त्यस्तै कहिलेकाहीँ समटाइमलाई चाहिँ जापानिजमा चाहिँ तोकी दोकी, तोकी दोकी, तोकी दोकी, तोकी दोकी भनेको चाहिँ कहिलेकाहीँ समटाइम्स। त्यस्तै पछि त्यसपछि आफ्टर that भन्नलाई चाहिँ जापानिजमा चाहिँ सोरेकारा, सोरेकारा, सोरेकारा भनेको चाहिँ त्यसपछि। त्यस्तै मास फर्ममा जाऊँ, दिन्छुलाई चाहिँ आगेमास, आगेमास, आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै सापट्टि दिन्छुलाई चाहिँ जापानिजमा चाहिँ खासीमास, खासीमास, खासीमास भनेको चाहिँ सापट्टि दिन्छु। त्यस्तै सापट्टि लिन्छुलाई चाहिँ खारीमास, खारीमास, खारीमास भनेको चाहिँ सापट्टि लिन्छु। यहाँ नझुक्किनु होला, सापट्टि दिन्छुलाई चाहिँ खासीमास र सापट्टि लिन्छुलाई चाहिँ खारीमास। त्यस्तै फोन गर्छुलाई चाहिँ खाकेमास, खाकेमास, खाकेमास भनेको चाहिँ फोन गर्छु। त्यस्तै अर्को रहेको छ पैसा, मनी। पैसालाई चाहिँ ओकाने, ओकाने, ओकाने भनेको चाहिँ पैसा, यो त हजुरहरूलाई थाहा होला। त्यस्तै फुललाई चाहिँ जापानिजमा चाहिँ हाना, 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 हाना भनेको चाहिँ जापानिजमा चाहिँ फुल रहेको छ। त्यस्तै इलेजरलाई चाहिँ कक्षा कोठामा प्रयोग हुने, हाम्रो लेख्दा पनि प्रयोग हुने इलेजरलाई चाहिँ खेसी गोमु, केसी गोमु, खेसी गोमु, यो क र खमा नझुक्किनु होला। केसी गोमु भनेको चाहिँ इलेजर, खेसी गोमु भनेको चाहिँ इलेजर। त्यस्तै शान्त भन्नलाई चाहिँ जापानिजमा चाहिँ सिजुका, सिजुका, सिजुका भनेको चाहिँ शान्त। त्यस्तै दयालुलाई चाहिँ जापानिजमा चाहिँ सिनसेचु, सिनसेचु, सिनसेचु भनेको चाहिँ दयालु। त्यस्तै ठुलोलाई चाहिँ जापानिजमा चाहिँ ओकी, ओकी, ओकी भनेको चाहिँ ठुलो। त्यस्तै सानोलाई चाहिँ चिसाई, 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 चिसाई भनेको चाहिँ सानो। त्यस्तै पुरानोलाई चाहिँ फुरुई, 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 फुरुई भनेको चाहिँ पुरानो। त्यस्तै गर्मीलाई चाहिँ आचुई, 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 आचुई भनेको चाहिँ गर्मी रहेको छ। त्यस्तै होस्टललाई चाहिँ रेउ, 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 रेउ भनेको चाहिँ होस्टल। त्यस्तै खानेकुरालाई चाहिँ ताबे मोनो, ताबे मोनो, ताबे मोनो भनेको चाहिँ खानेकुरा। त्यस्तै पिउने कुरालाई चाहिँ नोमी मोनो, नोमी मोनो, नोमी मोनो भनेको चाहिँ पिउने कुरा। त्यस्तै कामलाई चाहिँ सिगोतो, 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 सिगोतो भनेको चाहिँ जापानिजमा चाहिँ काम हो। त्यस्तै मास फर्ममा आएको छ अर्को। त्यस्तै वकारी मास भनेको चाहिँ बुझ्छु, वकारी मास, वकारी मास, वकारी मास भनेको चाहिँ बुझ्छु। त्यस्तै हामीले गाउने, सधैँ गाउने सङलाई, गीतलाई चाहिँ उता, उता, उता भनेको चाहिँ सङ रहेको छ। त्यस्तै खुद्रा पैसा, पैसाको लागि चाहिँ ओकाने भनेर हामीले पढिसक्यौँ। अब खुद्रा पैसालाई चाहिँ कोमाकाई ओकाने, कोमाकाई ओकाने, कोमाकाई ओकाने भनेको चाहिँ खुद्रा पैसा रहेको छ। त्यस्तै बच्चा, बच्चालाई चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा रहेको छ। त्यस्तै विभिन्न भन्नलाई चाहिँ जापानिजमा चाहिँ इरो इरो, इरो इरो, इरो इरो भनेको चाहिँ विभिन्न। त्यस्तै कुकुरलाई चाहिँ जापानिजमा चाहिँ इनु, इनु, इनु भनेको चाहिँ कुकुर। त्यस्तै बिरालोलाई चाहिँ जापानिजमा चाहिँ नेको, नेको। त्यस्तै रिन्गो, रिन्गो भनेको चाहिँ स्याउ, स्याउलाई चाहिँ जापानिजमा चाहिँ रिन्गो भनिन्छ। त्यस्तै सुन्तलालाई चाहिँ मिकान, मिकान, मिकान भनेको चाहिँ सुन्तला। त्यस्तै विदेशलाई चाहिँ गाईकोको, गाईकोको, गाईकोको भनेको चाहिँ विदेश। त्यस्तै जम्मा भन्नलाई चाहिँ जेनबुदे, जेनबुदे, जेनबुदे भनेको चाहिँ जम्मा भनिन्छ। त्यस्तै सजिलो भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ खानतान, खानतान, खानतान भनेको चाहिँ सजिलो रहेको छ। त्यस्तै नजिकलाई चाहिँ जापानिजमा चाहिँ चिखाई, चिखाई, चिखाई भनिन्छ। त्यस्तै टाढालाई चाहिँ तोहोई, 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 तोहोई भनेको चाहिँ टाढा रहेको छ। त्यस्तै छिटोलाई चाहिँ हायाई, हायाई, हायाई भनेको चाहिँ छिटो रहेको छ। त्यस्तै ढिलो भनेको चाहिँ ओसोई, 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 ओसोई भनेको चाहिँ ढिलो। त्यस्तै विमानस्थल एयरपोर्टलाई चाहिँ जापानिजमा चाहिँ कुको, कुको, कुको भनेको चाहिँ विमानस्थल। त्यस्तै समुद्रलाई चाहिँ जापानिजमा चाहिँ उमी, उमी, उमी। त्यस्तै विश्व वर्ल्ड भन्नु पर्यो भने चाहिँ सेकाई, सेकाई, सेकाई भनेको चाहिँ विश्व वर्ल्ड। त्यस्तै पार्टीलाई चाहिँ पातेई, पातेई, यो पालाई चाहिँ अलि दीर्घ भन्नुपर्ने हुन्छ। पातेई भनेको चाहिँ पार्टी रहेको छ। अहिले बिहेको सिजन छ, पार्टी धमाधम गइराख्नु भएको होला। त्यस्तै होटललाई चाहिँ होतेरु, यो चाहिँ कातागानामा रहेका छन् दुइटै। होतेरु, होतेरु भनेको चाहिँ होटल रहेको छ। त्यस्तै विवाह गर्नुलाई चाहिँ केक्कोन सिमास, केक्कोन सिमास, केक्कोन भनेको विवाह, सिमास गर्नु। त्यस्तै केक्कोन सिमास भनेको चाहिँ विवाह गर्छु, विवाह गर्नु। त्यस्तै हिँड्छु, हिँड्नुलाई चाहिँ सानपो सिमास, सानपो सिमास, सानपो सिमास भनेको चाहिँ हिँड्छु। त्यस्तै खोला नदीलाई चाहिँ खावा, खाबा, खाबा भनेको चाहिँ खोला नदी। त्यस्तै अब खोला नदीमा गइयो, अब के गरिन्छ त माछा मार्नु, माछा मार्नुलाई चाहिँ जापानिजमा चाहिँ चुरी, चुरी, चुरी भनेको चाहिँ माछा मार्नु। त्यस्तै तिर्खाउँछु, तिर्खाउनुलाई चाहिँ यो मास फर्ममा रहेको छ खावाकी मास, खावाकी मास, खावाकी मास भनेको चाहिँ तिर्खाउँछु, तिर्खाउनु। त्यस्तै मिसे मास भनेको चाहिँ देखाउँछु, मिसे मास देखाउँछु, मिसे मास भनेको चाहिँ देखाउँछु। त्यस्तै बस्छु भन्नलाई चाहिँ सुवारी मास, सुवारी मास, सुवारी मास भनेको चाहिँ बस्छु। त्यस्तै उड्छु भन्नलाई चाहिँ ताची मास, ताची मास, उठ्नु उड्छुलाई चाहिँ ताची मास। त्यस्तै चढ्छु भन्नलाई चाहिँ नोरी मास, नोरी मास, नोरी मास। साथीहरू, तोरी मास भनेको चाहिँ के हो कमेन्टमा लेख्नु होला है, तोरी मास भनेको चाहिँ के हो। त्यस्तै डरलाग्दो खतरालाई चाहिँ आबुनाई, आबुनाई, आबुनाई भनेको चाहिँ डरलाग्दो खतरा। त्यस्तै ज्वरो तापक्रमलाई चाहिँ ज्वरो आयो भनिन्छ नि, ज्वरो र तापक्रमलाई चाहिँ नेचु, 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 नेचु भनेको चाहिँ ज्वरो तापक्रम। त्यस्तै औषधिलाई चाहिँ कुसुरी, कुसुरी, कुसुरी भनेको चाहिँ औषधि। त्यस्तै रुगा खोकी हुन्छ नि, रुगालाई चाहिँ खाजे, खाजे, खाजे भनेको चाहिँ रुगा। त्यस्तै निद्रा लाग्नुलाई चाहिँ नेमुई, नेमुई, नेमुई भनेको चाहिँ निद्रा लाग्नु रहेको छ। त्यस्तै बलियोलाई चाहिँ चुयोई, चुयोई भनेको चाहिँ बलियो, बलियोलाई चाहिँ चुयोई, चुयोई, चुयै भनेको चाहिँ बलियो। त्यस्तै कमजोरलाई चाहिँ योवाई, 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 योवाई भनेको चाहिँ बलियो ए कमजोर रहेको छ। त्यस्तै खोज तलास गर्नुलाई चाहिँ सिराबेमास, सिराबेमास, सिराबेमास भनेको चाहिँ खोज तलास गर्छु। त्यस्तै सपनालाई चाहिँ जापानिजमा चाहिँ युमे, युमे, युमे भनेको चाहिँ सपना, युमे भनेको चाहिँ सपना। त्यस्तै प्रतिभाशालीलाई चाहिँ जापानिजमा चाहिँ तेन्साई, तेन्साई, तेन्साई भनेको चाहिँ प्रतिभाशाली भनेको चाहिँ तेन्साई। तपाईँलाई चाँडो भाषा सिक्नु छ भने तपाईँले रिपिट गर्नुपर्ने हुन्छ। अहिले मैले बोलेर पढाएको छु, अब साउन्ड अफ गर्छु। तपाईँले साउन्ड निकालेर पढ्नुहोला ताकि तपाईँलाई प्र्याक्टिस होस्। यसो गर्नाले ब्रेनको न्युरोन्सहरू एक्टिभ हुन्छन् र छिटो भाषा सिक्नुहुन्छ। त्यसैले ल सुरु गर्नुहोस् है त। ल अन्तिमसम्म सबै पढ्नुहोस् त, केही अप्ठ्यारो लागेमा कमेन्टमा सोध्नुहोला है। ल सुरु गर्नुहोस्।